नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि कला क्षेत्रका सबै खबर लिएर म उपस्थित भएको छु। दर्शकवृन्द, युट्युबले ट्रेन्डिङको सेक्सन हटाइदिएको छ। ट्रेन्डिङको सेक्सन हटाएपछि नेपाली गीत सङ्गीत, नेपाली फिल्मको प्रचारमा कति घाटा लाग्ला भन्ने टिका टिप्पणी भइरहेको छ। तपाईँलाई थाहा नै छ, युट्युबको ट्रेन्डिङमा छिर्न पाएको छैन। मेरो फिल्मको गीत ट्रेलर त युट्युबको ट्रेन्डिङमा छिर्यो, मेरो गीत त युट्युबको ट्रेन्डिङमा छिर्यो, मैले बनाएको भिडियो, मैले खिचेको पोडकास्ट के के कुरा ट्रेन्डिङमा छिर्यो भनेर प्रचार गर्नेहरू धेरै छन् नेपालमा। अझ ट्रेन्डिङलाई त आफ्नो सिनेमा, आफ्नो गीत सङ्गीतको प्रचार गर्ने मुख्य थलो मानिन्छ अहिले। तर अब ट्रेन्डिङ हटेपछि धेरैको निद हराम हुने भयो। अब कसरी भन्ने, म 1 नम्बरमा छु, म 2 नम्बरमा छु, मैले फलानुलाई जितेँ, मैले ढिस्कानुलाई जितेँ, कसरी भन्ने? अब यस्तो लाग्थ्यो कि ट्रेन्डिङमा छिर्नु भनेको हलमा दर्शक ओहिरेर आउनु हो, यस्तो लाग्थ्यो कि ट्रेन्डिङमा छिर्नु भनेको कलाकारको गीत सङ्गीतले बजार पिट्नु हो। तर धेरैजना यो भ्रममा त बाँचिरहेका थिए। अब यो भ्रमबाट मुक्त त होलान्, तर अब ट्रेन्डिङ हटेपछि हुन्छ के त? नेपाली गीत सङ्गीतले कसरी आफ्नो प्रचार गर्छ, नेपाली फिल्मको प्रचार गर्ने तरिका कसरी फेरबदल होला, यो एउटा प्रश्न उठेको छ। र युट्युबले पछि अरू सेक्सन ल्याउने बताएको छ, तर अहिले ट्रेन्डिङको सेक्सन हटाएको बताएको हुन त अहिलेसम्म पनि ट्रेन्डिङको सेक्सन देखिएको छ है, तर समाचारमा ट्रेन्डिङको सेक्सन हटेको भनिएको छ। भनेपछि यो बिस्तारै यो कारणमा आउला। तर नेपाली गीत सङ्गीतका सर्जक, नेपाली फिल्म मेकरहरूलाई चाहिँ अब निद हराम हुने भयो। ट्रेन्डिङ नभएपछि लौ न मेरो गीत त ट्रेन्डिङमा आयो कसरी पो भन्ने हो, अरू आइडिया लगाउँदै गर्नुहोला, मेरो सुझाव छ। दर्शकवृन्द, आजको पहिलो खबर चलचित्र एक्लोको जुन एउटा दृश्य छ 2 मिनट लामो, त्यो 2 मिनट लामो दृश्य खिच्नको लागि 6 घन्टा लागेको छ। काभ्रे पलाञ्चोकको पनौती नगरपालिकामा भव्य सेट लगाएर यो सिनेमाको एउटा दृश्य खिचिएको छ र यो 2 मिनट लामो एक सर्ट दृश्य खिच्नको लागि विशेष तयारी पहिल्यै गरिएको थियो। यो दृश्यमा कलाकार विजय लामा र नायिका दिया पुन देखिएका छन्। प्रदीप साईको निर्देशनमा तयार भइरहेको नेपालको पहिलो साइफाई फिल्म हो है फेरि यो एक्लो भन्ने चाहिँ। यो सिनेमाको दृश्य खिच्नको लागि एकदमै धेरै धैर्यता पनि चाहिने र तयारी पनि चाहिने यसका कार्यकारी निर्माता विनोद सुवेदी क्षितिजले बताएका छन्। तपाईँ जानकारी गरौँ दर्शकवृन्द, यो फिल्ममा नायक प्रदीप खड्का मुख्य भूमिकामा छन्। त्यस्तै गरी विजय लामा, दिया पुन, कविता नेपाली, जेमी बेकन, बेनिसा हमाल, सुरज सिंह ठकुरी, एवनराज उप्रेती, दिनेश ऋषि, कृष्ण भक्त महर्जन, विकास अधिकारी लगायत कलाकारको मुख्य भूमिका रहेको छ यो सिनेमा। र यो सिनेमा पुस महिनाबाट रिलिजमा आउँदैछ। काभ्रे पलाञ्चोकमा यसको स्टार्टिङको 2 मिनटको दृश्य जुन वान सर्ट खिचिएको छ र यो दृश्यले विशेष गरी सिनेमालाई अगाडि बढाउन मद्दत गर्ने बताइएको छ। नेपाली फिल्ममा साइफाई फिल्महरू कम बन्छन्, अझ बनेकै छैन भन्दा पनि भयो, तर यो सिनेमा चाहिँ प्योर साइफाई फिल्म हो। एक्लोको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नायक अनुविक्रम साईले निर्देशक मिलन चामसँग चौथो पटक सहकार्य गर्ने भएका छन् र उनले चलचित्र सुम्नीमा साइन गरेका छन्। तपाईँलाई जानकारी गरौँ, अगस्त महिनामा नेपाल र लन्डनमा खिचिने यो सिनेमा जुन छ यसमा यसभन्दा अगाडि उपासना सिंह ठकुरी शीर्ष भूमिकामा र कुन्साङ बोमजङ मुख्य नायकको रूपमा अनुबन्धित भइसकेका छन्। अब अनुविक्रम साईको भूमिका यस्तो छ अरे कि अनुविक्रम साईले यो सिनेमाको लागि विशेष तयारी थालिसकेका छन् भनेर बताइएको छ र यो सिनेमालाई अन्तर्राष्ट्रिय बजार हेरेर बनाउने भन्ने कुरा मिलन चाम्सको छ। मिलन चाम्स र अनुविक्रम साईले यसभन्दा अगाडि हँसिया, वीरविक्रम र लिलीबिलीमा सहकार्य गरिसकेका छन्। सुम्निमाको टिमलाई धेरै धेरै बधाई छ। सिनेमा गजब बनोस्। दर्शकवृन्द, नायक पल शाह र गायक दुर्गेश थापाको दुश्मनीको बारेमा त चर्चा गरिराख्नु पर्दैन होला। दुर्गेश थापा र पल शाहको दुश्मनी यसरी अगाडि बढेको छ कि उनीहरू एकअर्कासँग सहकार्य पनि गर्दैनन्, बोल्दा पनि बोल्दैनन्। तर उनीहरूले एकअर्कासँग अंकमाल गरे, हात मिलाए भन्दा तपाईँले पक्कै पनि फरक महसुस गर्नुहुन्छ होला। तर यो चाहिँ तपाईँ जानकारी गरौँ रियलमा होइन, यो चाहिँ कमेडीमा। तपाईँ जानकारी गरौँ, चलचित्र मोहरको प्रचारको लागि नायक पल शाह कमेडी नाइट विथ च्याम्पियनमा पुगेका थिए, जहाँ सुमन कार्की, दुर्गेश थापा र प्रभात लामा पल शाहको भूमिकामा देखिए। पल शाहको रामायणको लामो दारी र जुङ्गाको गेटअपमा देखिएका प्रभात लामा र दुर्गेश थापा बनेका सुमन कार्की बीच केही समय नोकझोक भयो। तर अन्तिममा यी दुईले के भनेका छन् भन्नुहुन्छ भने, हामी झगडा गरेर अरूले फाइदा लुटे, दाजुभाइ बिचमा झगडा हुन्छ, मेलमिलाप हुन्छ, फेरि वाद विवाद हुन्छ, तर मिल्नुपर्छ भनेर उनीहरूले हात मिलाए, अंकमाल गरे। र यो दृश्य भइरहँदाखेरि तपाईँले हेर्नुभयो भने नायक पल शाहले ताली बजाइरहेका छन्। यसरी हेर्दा पललाई पनि यो दृश्यले छोएको हुनुपर्छ र कहीँ कतै दुर्गेश र आफू झगडा गर्दाखेरि विशेष गरी आफ्ना दुश्मनहरूले विशेष गरी फाइदा लुटिरहेको र त्यसले नेगेटिभिटी बजारमा बढी भएको, तर भएको केही होइन, तर पनि आफूहरू किन झगडा गरिरहेका छौँ, किन बोलचाल बन्द भइरहेको छ भन्ने खालको दिमागमा पल शाहको आएको हुनुपर्छ। अब हेरौँ यो जुन भाग छ यसले रियलमै दुर्गेश थापा र पल शाहलाई कतिको इफेक्ट गर्छ र उनीहरू नजिक हुन्छन्, त्यसको लागि प्रतीक्षा गरौँ। तर पल शाहले त्यहाँबाट बाहिर निस्केपछि मिडियासँग कुराकानी गर्ने क्रममा दुर्गेशसँगको सम्बन्धको बारेमा बोल्न खास चाहेको देखिएन, तर उनले भोलिको दिन कसले देखेको छ र सहकार्य पनि हुनसक्छ मात्रै बताएका छन्। तर रियलमा नभए पनि कमेडीमा भने यी दुईले हात मिलाएका छन्। अब यो हात रियलमै मिलाउन्, मेरो शुभकामना छ। दर्शकवृन्द, नायक प्रदीप खड्का अमेरिका पुगेका छन्। एउटा सौन्दर्य प्रतियोगितामा भाग लिनको लागि, अझ भनौँ त्यसको जज हुनको लागि प्रदीप खड्का अमेरिका पुगेका हुन् र अमेरिका पुगेका प्रदीप खड्काले त्यहाँ केही समय बिताउनेछन् र उनको अहिले वर्ल्ड टुर चलिरहेको छ, उनी विभिन्न देश पुगिरहेका छन्। तपाईँलाई जानकारी गरौँ, प्रदीप खड्काको चलचित्र ऐरीको छायाङ्कन अझै 100 दिन बाँकी छ। 100 दिन उनले अझै छायाङ्कन गर्नुपर्नेछ। पानी धेरै परेको कारणले गर्दा ढोरपाटनमा छायाङ्कन गर्न नसकेपछि उनीहरू काठमाडौँ फर्केका थिए र प्रदीप खड्कालाई एकपछि अर्को सिनेमाको लामो लाइनअप छ, उनले थुप्रै फिल्महरू भ्याउनु पर्नेछ, तर पनि उनी आफूलाई विश्व टुरमा पनि दौडधुप गराइरहेका छन्। केही हप्ता अगाडि मात्र आयोजना भएको राष्ट्रिय चलचित्र पुरस्कारमा विशेष गरी जुरी प्रोत्साहन पुरस्कार पाएपछि प्रदीप खड्काको टिका टिप्पणी पनि भयो, तर त्यसलाई प्रदीप खड्काले सामान्य रूपमा लिएका छन्। उनी अमेरिका पुगेका छन् एउटा सौन्दर्य प्रतियोगिताको निर्णायकको भूमिकामा काम गर्नको लागि, त्यो निर्णायक बस्नको लागि। तर प्रदीप खड्काको ऐरी भन्ने सिनेमाको चाहिँ 100 दिनको छायाङ्कन अझै बाँकी छ। हेरौँ प्रदीप खड्काले यी सबै कामहरू कसरी पुरा गर्नेछन्, त्यसको हामीलाई प्रतीक्षा छ। तर प्रदीप खड्काको यो वर्ष तपाईँले हेर्नुभयो भने चलचित्र एक्लो त रिलिज हुने लगभग कन्फर्म छ। अरू सिनेमा कुन आउँछ प्रतीक्षा गरौँ। दर्शकवृन्द, भदौको 27 गतेबाट रिलिजमा आउन लागेको चलचित्र अभिमन्यु च्याप्टर 1 को मोसन टिजर रिलिज गरिएको छ। सार्वजनिक मोसन टिजरमा तपाईँले हेर्नुभयो भने जिल्ला कारागार मोरङ अगाडि एक व्यक्तिले चुरोट सल्काउँदै गरेको दृश्यबाट सुरु गरिएको छ। मोसन टिजर हेर्दा यो फिल्म पैसाको लागि एक व्यक्तिले कतिसम्मको सङ्घर्ष गर्न सक्छ भन्ने कथा देखाइएको छ। तपाईँलाई जानकारी गरौँ, पोस्ट प्रोडक्सनमा रहेको यो फिल्ममा कामेश्वर चौरासिया, सरिता गिरी, गौमाया गुरुङ, लक्ष्मी बर्देवा, किरण श्रेष्ठ, प्रकाश दाहाल, सुषमा निरौला लगायत कलाकारको अभिनय छ। सुशान्त गौतमको डेब्यू निर्देशनमा बनेको यो फिल्ममा मुकेश खनालको लेखन रहेको छ। विनोद पौडेल यो सिनेमाका निर्माता हुन्। दर्शकवृन्द, यो सिनेमा विशेष बनेको छ भन्ने प्रतीक्षा हामीलाई छ र यो टिजर हेरेपछि अझै तपाईँ उत्साहित हुन सक्नुहुन्छ। चलचित्र अभिमन्यु च्याप्टर 1 को टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र होस्टेल 3 बाट उदाएका धेरै कलाकारहरू एकपछि अर्को काममा व्यस्त देखिएका छन्। तपाईँलाई जानकारी गरौँ, नायक रियान गिरीले आहुति भन्ने सिनेमामा काम गरिरहेका छन्, तपाईँले हेरिसक्नुभयो। अब अर्का कलाकार पदम तामाङको व्यस्तता पनि त्यस्तै छ। पदमले पनि एकपछि अर्को फिल्ममा साइन गरिरहेका छन्। अब यता मुसुक्क मुस्कुराउँदै चलचित्र आबाट आमा साइन गरेकी छन् सिम्रन पन्तले। अब सिम्रन पन्तको करियरमा उनको लागि यो फिल्म विशेष बन्छ भनेर मैले हिजै टिका टिप्पणी गरिसकेको छु, तपाईँलाई थाहा नै छ। र चलचित्र आबाट आमा सिम्रन पन्तको करियरको लागि विशेष बन्नेछ र नेपाली सिनेमामा सिम्रन पन्तको उदय चाहिँ विशेष हुनेछ र उनले नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा लिडिङ लेडीको रूपमा भोलि कदम राख्न सक्छिन्, उनमा त्यो पोटेन्सियलिटी छ भनेर मैले हिजो पनि भनेको थिएँ। तर सबै कलाकारले cinema back to back sign गरिरहँदाखेरि कुल बोय पारस बम ठकुरी चाहिँ कता हराए? पारस बमले अहिलेसम्म अर्को सिनेमा साइन गर्न किन नसकिरहेका होलान्? उनलाई सिनेमाको अफर गइरहेको छ, मलाई पनि थाहा छ। तर पारस बम कहिले जिम गरेको भिडियो देखिरहेको हुन्छु मैले, कहिले उनी आफ्नो टिकटकमा लाइभ बसिरहेका फ्यानहरूसँग कुराकानी गरिरहेको देखिरहेको हुन्छु। र मैले अस्ति नै एकचोटि पनि भनेको थिएँ पारस बम ठकुरीलाई कि समयले तपाईँलाई टाइम जुन छ त्यसले तपाईँलाई मौका दिन्छ, मौकाबाट छुट्नुभयो भने पछि परिन्छ है, त्यस कारणले गर्दा राम्रो सिनेमा आएको छ भने साइन गर्नुहोस्, काम गर्नुहोस् भनेर भनेको थिएँ। तर अहिलेसम्म उनले नयाँ फिल्म साइन गरेको खबर छैन। तर आशा गरौँ पारस बम पनि व्यस्त हुनेछन्, तर सिम्रन पन्त व्यस्त भइसकेकी छन्, अरू कलाकार पनि व्यस्त भएका छन्। चलचित्र होस्टेलले जहिले पनि स्टार जन्माउने गर्छ, यसपटक पनि केही कलाकार स्टार हुने बाटोमा देखिएका छन्। दर्शकवृन्द, भदौको 20 गतेबाट चलचित्र रिमै रिलिज हुने भएको छ र रिमै भन्ने सिनेमा तपाईँलाई जानकारी गरौँ उपेन्द्र सुब्बाको लेखन रहेको छ र यो सिनेमाको टिजर रिलिज भएको छ। र यो जुन टिजर छ यसले गुरुङ गाउँको सम्बन्ध र सारलाई भन्ने सङ्केत गरेको छ। यो टिजरमा तपाईँले नायक दयाहाङ राई, त्यस्तै गरी रिश्मा गुरुङ देख्नुहुन्छ, त्यस्तै गरी अर्पण थापालाई देख्नुहुन्छ।
यो सिनेमालाई खिलबहादुर गुरुङले निर्देशन गरेका हुन्। माथिल्लो गोर्खामा छायाङ्कन गरिएको फिल्मले ग्रामीण सौन्दर्यलाई चित्रण गरेको छ। दर्शकवृन्द, यो सिनेमा भदौको 20 गतेबाट आउँदै तपाईँले प्रतीक्षा गर्न सक्नुहुन्छ र यसको टिजरले पक्कै पनि तपाईँलाई टिज गर्यो भने यो सिनेमा तपाईँले हेर्न सक्नुहुन्छ। कबड्डीको एकदमै हिट जोडी मानिन्छ दयाहाङ र रिस्मा गुरुङको। अब उनीहरू रिमैमा कस्तो देखेका छन्, फिल्म भदौ 20 गते आउनेछ, हामी प्रतीक्षा गरौँ। दर्शक तपाईँलाई अन्तिम एउटा खबर प्रस्तुत गर्छु। यो प्रश्न भन्ने एउटा म्युजिक भिडियो रिलिज भएको छ सागर सुनारको, जसमा शब्द सङ्गीत रहेको छ, तपाईँलाई जानकारी गरौँ। र यो जुन गीत रहेको छ यसले ड्रग्सको बारेमा कथा भन्छ। ड्रग्स चाहिँ लिनु हुँदैन, नो ड्रग्स भन्ने यसको जुन थिम छ एकदम राम्रो थिम छ, तपाईँलाई जानकारी गरौँ। यो गीतमा तपाईँले हेर्नुभयो भने कलाकारहरूमा कुमार दर्नाल, रेवत गहतराज, सागर सुनार, रैमन सुनारको यसमा अभिनय रहेको छ। र यो जुन भिडियो छ यसलाई विकास बराइली, साजन गौतम र साहिल विश्वकर्माले निर्देशन गरेका हुन्। साजन गौतम यसका सिनेमाटोग्राफर हुन्। यसको म्युजिक भिडियोले तपाईँलाई केही न केही रूपमा प्रभावित गर्न सक्छ। यो जुन गीत रहेको छ प्रश्न भन्ने, यसले चाहिँ ड्रग्सको प्रश्न गर्छ, ड्रग्स लिन हुँदैन भन्ने प्रश्न गर्छ, यसले कति धेरै बेफाइदा गर्छ जिन्दगीलाई, कहाँ पुर्याउँछ भन्ने प्रश्न गर्छ। यसको लागि सागर सुनारलाई धेरै धेरै बधाई छ। प्रश्न भन्ने गीत निकाल्नु भएको छ, चेतना जगाउने कोसिस गर्नुभएको छ। त्यस कारणले गर्दा मैले यो कार्यक्रममा यो गीतको बारेमा चर्चा गरेको छु। सागर सुनारको टिमलाई धेरै धेरै बधाई छ। तपाईँले हेर्न सक्नुहुन्छ सागर सुनारकै युट्युब च्यानलबाट यो गीत रिलिज भएको छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।